12 दिने लामो अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार फर्किएसँगै राजनैतिक भेटघाट सुरु गर्नुभएको छ। मृगौला प्रत्यारोपणपछि शिथिल नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई प्रदर्शन गरिएको भन्दै आलोचना भइरहँदा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेर राजनैतिक सक्रियता देखाउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न सल्लाह दिनुभएको छ। अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले आराम गर्ने बेला आएको बताउनुभयो। प्रधानमन्त्री ओली स्वस्थ भएको अवस्थामा समेत मुलुकका लागि गर्नुपर्ने काम असफल भएको भन्दै घुमाउरो पारोमा जबराले ओलीलाई राजीनामा दिन उचित हुने सल्लाह दिनुभयो। नेपाली कङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाले विधान विपरीत हुने गरी विभागहरू गठन गरेको भन्दै देउवा इतरका नेताहरूले असन्तुष्टि जनाएका बेला कङ्ग्रेसभित्र अर्को विवाद सुरु भएको हो। नवलपरासीका जिल्ला सभापतिलाई हटाउने देउवाको निर्णयले कङ्ग्रेसभित्र अर्को रडाको सुरु भएको छ। 35 वर्ष लामो इतिहास बोकेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अस्तित्व नै खतरामा छ। 6 वर्ष यता आफ्ना नियमित गतिविधि र शिखर सम्मेलनहरू गर्न नसक्दा सार्क कोमामा पुगेको चर्चा पनि चल्यो, जसको मुख्य कारण भारत पाकिस्तान बीचको आपसी द्वन्द्वलाई लिँदै आएको छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क राष्ट्रहरू मिलेर कोरोना भाइरसको महामारीसँग जुझ्न सशक्त रणनीति बनाउन सक्ने प्रस्ताव सार्वजनिक गरेपछि सार्कको अस्तित्व फर्काउने मोदीको तयारीका रूपमा बुझ्न थालिएको छ। कोरोना भाइरसको संक्रमण चीनमा कम हुँदै गएको भए पनि विश्वका अन्य मुलुकहरूमा यसको संक्रमण फैलिँदै गएको छ। नेपाल सरकारले कोरोनाको संक्रमणको जोखिमलाई ध्यान दिँदै विभिन्न तयारी थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायतका अस्पतालहरूमा 155 आइसोलेसन वार्ड तयारी अवस्थामा राखिएको मन्त्रालयले जनाएको छ। क्षमताभन्दा तेब्बर कैदीबन्दी रहेको राजविराज कारागारमा सतर्कता बढाइएको छ। 125 क्षमता रहेको कारागारमा हाल 17 महिलासहित 334 कैदीबन्दी राखिएका छन्। एकजना कैदीबन्दीलाई संक्रमण भएमा केही दिनमै धेरैमा फैलिन सक्ने भन्दै कारागार प्रशासनले कैदीलाई विगत एक सातादेखि कोरोना भाइरस संक्रमणबारे सचेतना अभियान चलाएको छ। विश्वभर फैलिएको नोभेल कोरोना भाइरसको त्रास बढिरहेका बेला नेपालमा भने दैनिक उपभोग्य वस्तुमा समेत कालोबजारी भइरहेको छ। यही बेला कोरोनाबाट जोगिन प्रयोग गरिने मास्कको अभाव तथा कालोबजारी दुवै भइरहेको छ। मास्कको अभावको समस्या समाधानका लागि सल्यानको त्रिवेणी गाउँपालिकाले भने स्थानीय स्रोत साधनको प्रयोग गरी मास्क उत्पादन सुरु गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले महामारीको घोषणा गरेको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या 5551 पुगेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका 149 देशमा पुगेको छ। अहिलेसम्म 149,000 बढीमा संक्रमण पुष्टि भएको छ। तीमध्ये 72,532 जना निको भएका छन्। र पोखरा रङ्गशालामा शनिबार भएको फाइनलमा मनाङले उपाधि जितेको छ। नेपाल पुलिस क्लबलाई ट्राई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै मनाङले उपाधि जितेको हो। साबिकको विजेता थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै पुलिस प्रतियोगिताको नवौं पटक फाइनलमा पुगेको थियो।